नमस्कार, यो एभिन्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्यूज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। सरकारले निरन्तर असंवैधानिक काम गरिरहेको ओलीको आरोप, देशलाई छाडा ढंगले चलाउन संसद भंग गरेको दावी।
दोस्रो, 25 गते पालिका पालिकामा गर्दैछौँ।
सरकार जेनजी विद्रोह अनुरूप चल्न नसकेको चन्दको टिप्पणी। सर्वपक्षीय अन्तरिम सरकार गठन गरी संविधान पुनर्लेखन गर्नुपर्नेमा जोड।
संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर संविधानको पुनर्लेखन गर्नुपर्छ।
महाधिवेशनलाई लिएर कंग्रेसमा गुटगत भेला तीव्र। विशेष महाधिवेशन पार्टीको लागि धोका हुने संस्थापन पक्षका नेताहरूको भनाई। काठमाडौँ महानगर प्रमुख शाह विरुद्ध युवा संघले दियो साइबर ब्युरोमा जाहेरी। बालेनको स्ट्याटसले राजनीतिक दलहरूको मानमर्दन गरेको आरोप।
साइबर कानुन अन्तर्गत आकर्षित।
मधेसका जिल्लामा सुर्तीजन्य पदार्थको अवैध ओसार पसार रोकिएन। मानव स्वास्थ्यमा गम्भीर असर पुग्ने सामग्री खुलेआम बिक्रीमा। इजरायल हमास बीच युद्धविराम सम्झौता कायम राख्न WHO को आग्रह। स्वास्थ्य प्रणाली सुधारका लागि पनि युद्ध विराम आवश्यक। र नेपाली फुटबल खेलाडी र समर्थकले दिए एन्फा मुख्यालयमा धरना। छिटो भन्दा छिटो ए डिभिजन लिग अघि बढाउन माग।
सबैले एटलिस्ट 16 महिनासम्म खेल्ने वातावरण पाओस्।
खबरको सिलसिला प्रारम्भ गरौं एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले देशलाई छाडा ढंगले चलाउनका लागि सरकारले संसद भंग गरेको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा ओलीले वर्तमान सरकार असंवैधानिक भएको दोहोर्याउँदै देशलाई छाडा ढंगले चलाउनका लागि संसद भंग गरिएको आरोप लगाएका हुन्। उनले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिए। ओलीले पहिले नै फैसला सुनाइसकेको मान्छेलाई जेनजी आन्दोलन जाँचबुझ आयोगको अध्यक्ष बनाएर सरकारले ड्रामा गरेको भन्दै आयोगको निर्णय मान्य नहुने पनि बताए।
22 गते हामी वडा वडामा कार्यक्रम गर्छौँ। साथीहरूले भव्य तयारी गर्नुहोला, वडा वडाको कार्यक्रम भव्य प्रदर्शन गर्नुहोला। दोस्रो, 25 गते पालिका पालिकामा गर्दैछौँ, त्यसलाई पनि भव्य भव्य बनाउनु। हामीले एउटा विशाल सशक्त प्रदर्शन गर्दैछौँ। मान्छे ओइलाए सेलाए के भए डराए भन्ने त्यो हो पनि।
अध्यक्ष ओलीले निर्वाचनको म्यान्डेट पाएको सरकारले नियुक्त गरेको राजदूत फिर्ता गर्ने काम उचित नभएको भन्दै राजदूत फिर्ताका विषयमा अदालतले गरेको आदेश समेत प्रधानमन्त्रीले उल्लङ्घन गरेको आरोप लगाए। उनले अदालतमा आगो लगाउनेहरूबाट बनेको सरकारले निरन्तर रूपमा असंवैधानिक कार्य गरिरहेको बताए। त्यस्तै ओलीले कम्युनिस्ट पार्टी बीच भएको एकताको कुनै अर्थ नरहेको बताउँदै झलनाथ खनाल आफूसँग कुरा गर्न आएको र पदमा कुरा नमिलेपछि माओवादीसँग मिल्न गएको टिप्पणी गरे। नेपाली वाम राजनीतिले फेरि एकपटक नयाँ मोड लिए। विगतका दशकमा पटक पटक फुट र एकता यात्राबाट गुज्रिएका 10वटा कम्युनिस्ट घटकहरू बुधबार फेरि एउटै छातामुनि आए। एउटै झण्डा र नाममा बाँधिए पनि पार्टी गठनपछि पुराना दलहरूको नाम, दर्ता स्थिति र चुनाव चिन्ह के हुन्छ धेरैको जिज्ञासा छ।
19 कार्तिकमा नेपालका 10 कम्युनिस्ट घटकहरू मिलेर नयाँ राजनैतिक दल घोषणा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। निर्वाचन आयोग ऐन र राजनैतिक दल सम्बन्धी ऐन 2073 मा राजनैतिक दल गाभिएर नयाँ दल दर्ता भएपछि पुरानो दलहरूको कानुनी स्थिति स्पष्ट रूपमा परिभाषित गरिएको छ।
त्यसमा दुईटा कुरा हुन्छ। एउटा उहाँहरूले आफैले के माग दाबी राख्नु भएको छ त्यो माग दाबी पनि हेरिन्छ। यो दल त कायम गरी पाऊँ, फलानु खारेज गरी पाऊँ भन्नुभएको छ कि अथवा के भन्नुभएको छ, त्यसलाई आधार मानिन्छ। त्यसमा कुनै अरू सुझावकर्ता अथवा चाहिँ त्योसँग सम्बन्धित व्यक्तिहरूले केही उजुरी अथवा गुनासो राख्नु भएको छ कि छैन, त्यसमा पनि आधारित हुन्छ।
दुई वा दुईभन्दा बढी दलहरू आपसी सहमतिमा गाभिएर नयाँ दल बनाउँदा आयोगले दर्ता प्रमाणपत्र जारी गर्दछ। पुराना दलको नाम, चुनाव चिन्ह, रजिस्ट्रेसन नम्बर, सम्पत्ति, कर्जा, सदस्यता सबै नयाँ दलमा स्थानान्तरण हुने व्यवस्था छ।
नेपालको संविधान दल राजनीतिक दल सम्बन्धी कानुन अनुसार एक आपसमा एकता गरेर अथवा एक आपसमा गाभिएर एउटा दल बनाउने निर्णय हुन्छ। ती चाहिँ सम्बन्धित दलहरूका चाहिँ केन्द्रीय समितिहरूले पनि निर्णय गर्छन् र अन्तिममा चाहिँ जुन जुन दलहरू गाभिने हो, जुन जुन दलहरू मिल्ने हो, ती दलहरूले एउटा नाम राख्नु पर्यो, हैन? नाम, चुनाव चिन्ह, झन्डासहित एउटा चाहिँ दर्ता प्रक्रियामा जानुपर्छ।
नयाँ दल दर्ताको प्रमाणपत्र पाएपछि निर्वाचन आयोगले चुनाव चिन्ह र नयाँ कोड नम्बर नयाँ दललाई दिने गर्छ। पुराना दलहरूको बैंक खाता, सम्पत्ति, कार्यालय आदि नयाँ दलको नाममा सार्न अनुमति पनि दिने गर्दछ। एबी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथमा सबिन शर्मा, काठमाडौँ।
नेपाली कंग्रेसका नियमित महाधिवेशन पक्षधर नेताहरूले विशेष महाधिवेशनको कुनै औचित्य नभएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाली कंग्रेस 15औं महाधिवेशन बृहत दबावमूलक भेलामा बोल्दै उनीहरूले अहिले पार्टीलाई बलियो बनाएर देशमा देखिएका संकट समाधानका लागि ध्यान केन्द्रित गर्नुपर्ने समयमा विशेष महाधिवेशन गर्ने प्रस्तावको कुनै औचित्य नभएको बताएका हुन्। उनीहरूले केन्द्रमा पहिले नै पदको बाँडफाँड गरेर विशेष महाधिवेशनको प्रस्ताव ल्याएको आरोप समेत लगाएका छन्। उनीहरूले कसैले दबाव दिएकै आधारमा पार्टीलाई नियमित महाधिवेशनबाट छेक्न नसक्ने जिकिर समेत गरे।
काङ्ग्रेसले एउटा शक्ति आर्जन गरेको थियो। अब त काङ्ग्रेसले के गर्छ? अब काङ्ग्रेस रूपान्तरित भयो, अब काङ्ग्रेसमा पुस्तान्तरणको कुरा अब अगाडि बढ्यो, अब काङ्ग्रेस यो मुलुकमा अगाडि बढ्छ भन्ने एउटा विश्वास देशभरि काङ्ग्रेसले लिएको थिए। तर त्यो विश्वास 24 घन्टा पुग्न नपाउँदै पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भयो र त्यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता हुँदै गर्दाखेरि फेरि सिङ्गो पार्टी, सिङ्गो काङ्ग्रेस दुई चिरा भयो।
पार्टीको नयाँ क्रियाशील सदस्यताहरू अझ जेएनजी पुस्तालाई पनि समेट्ने ढङ्गले अगाडि बढ्नुपर्छ भनिरहनु भएको छ। जेएनजी पुस्तालाई क्रियाशील सदस्यता कहिलेसम्म बाँड्नुहुन्छ? जेएनजी पुस्ताको नाउँमा रात दिन साथीहरूको वक्तव्य हेरियो। पार्टीका श्रद्धेय सभापतिले पिटिँदै गर्दा, पार्टीका नेताहरूका घर जल्दै गर्दा बिहानदेखि बेलुकासम्म जेएनजी पुस्ता, जेएनजी पुस्ता, जेएनजी पुस्ता, जेएनजी पुस्ताकै महामन्त्री हो भने मेरो यसमा केही भनाइ छैन।
उनीहरूले कंग्रेस एक भएर अघि बढ्नुपर्ने समयमा दुई ध्रुवमा विभाजन हुने अवस्थाको पार्टीले मूल्याङ्कन गर्न जरुरी रहेको पनि बताए। निर्वाचन सम्पन्न भएपछि नियमित रूपमा महाधिवेशन मार्फत पार्टीलाई एक ढिक्का बनाउनु पर्ने उनीहरूको भनाइ छ। कंग्रेसभित्र विशेष महाधिवेशन वा नियमित महाधिवेशन भन्ने विषयमा विवाद छ। विवादकै बीच विभिन्न पक्षधरले छुट्टा छुट्टै भेला समेत गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले जेनजीहरूको आन्दोलन पश्चात बनेको सुशीला कार्की नेतृत्वको सरकारले जनताको हित र जननीहरूको माग पूरा गर्न नसकेको आरोप लगाएका छन्। पार्टीले बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको जनसभामा बोल्दै महासचिव चन्दले जेनजी विद्रोहले मुलुक नयाँ मोडमा लगे पनि सरकारले त्यस अनुरूप कार्य गर्न नसकेको आरोप लगाएका हुन्। उनले कार्की नेतृत्वको सरकार प्रतिक्रियावादीहरूले बनाएको दावी गर्दै जेनजी विद्रोह तुहिने खतरा रहेको बताए। महासचिव चन्दले मुलुकलाई अहिलेको अवस्थाबाट निकास दिन सर्वपक्षीय अन्तरिम सरकार गठन गरी संविधान पुनः लेखन गरेर राज्य पुनः संरचना गर्नुपर्ने बताए।
सर्वपक्षीय अन्तरिम सरकारमा बदल्नै पर्छ। सर्वपक्षीय अन्तरिम सरकारले विशेष अधिकार प्रयोग गरेर राष्ट्रपतिको परामर्श लिएर संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर संविधानको पुनर्लेखन गर्नुपर्छ। संविधानको पुनर्लेखन गरेर राज्यको पुनर्संरचना गर्नुपर्छ। राज्यका अङ्गहरू जनताका भएका छैनन्। तपाईँले हेर्नुभयो भने नेपालको प्रशासन अहिले पनि भ्रष्टाचारमा डुबेको प्रशासन छ।
महासचिव चन्दले राजनीतिक दलहरूको दलाली र विदेशी हस्तक्षेपका कारण राष्ट्रिय स्वाधीनता संकटमा परेको पनि बताए। उनले आफ्नो पार्टी हुँदासम्म साम्राज्यवादीको घुसपैठ सफल हुन नदिने पनि बताए।
नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी दिएको छ। सामाजिक सञ्जालबाट एमाले, कंग्रेस लगायतका दलका साथै विदेशी मुलुकहरूलाई गाली गरेको कसुरमा युवा संघले बालेन शाह विरुद्ध जाहेरी दिएको हो। जाहेरी पत्रमा सार्वजनिक पदमा बसेको व्यक्तिले दलका साथै अन्य देशलाई गाली गरी सार्वजनिक शान्ति खल्ल गरेको, सामाजिक भाइचारा बिगारेको र अन्तर्राष्ट्रिय सम्बन्धमा समेत आँच आउने कार्य गरेकाले प्रचलित कानून बमोजिम कारबाही गर्न माग गरिएको राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष महाराज गुरुङले जानकारी दिए।
कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नु भएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ।
काठमाडौँ महानगर प्रमुख बालेनले केही दिन अघि अश्लील शब्द प्रयोग गर्दै गाली गलौजयुक्त स्ट्याटस फेसबुकमा राखेका थिए। स्ट्याटसको आलोचना भएपछि बालेनले फेसबुकबाट स्ट्याटस हटाएका थिए। उच्च अदालत बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको बारेमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउन आदेश गरेको छ। बिहिबार न्यायाधीशद्वय वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले मिसिल झेकाउन आदेश दिएको हो। जिल्ला अदालतबाट फाइल पेश भएपछि आफूमाथि हुन सक्ने बिगो बराबरको रकम जम्मा गरेर थुना मुक्त हुन पाऊ भन्ने रविको निवेदनमाथि सुनवाई हुनेछ। मुद्दाको सुनवाईको क्रममा छविलाल जोशीका कानून व्यवसायीहरूले बहस गर्ने क्रममा न्यायाधीशले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल झिकाएर मात्र अर्को पेशी चढ्ने र सुनवाई हुने निर्णय सुनाएका थिए। त्यसपछि रविका कानून व्यवसायीले बहस गर्नै नपाई आजको बहस टुङ्गिएको हो। मुद्दाको अर्को पेशी कहिले तोकिने भन्ने यकिन भइसकेको छैन। बुटवलको सुप्रिम सहकारी ठगेको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगेको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको काठमाडौँको चपली स्थित घरको निरीक्षण गरेका छन्। बिहिबार चपली पुगेर अर्यालले जेनजी आन्दोलनका क्रममा आगजनीमा परेको पूर्व राष्ट्रपति भण्डारीको घरको निरीक्षण गर्दै क्षतिको विवरण लिएका हुन्। त्यस लगत्तै गृहमन्त्री अर्यालले पूर्व राष्ट्रपति भण्डारीसँग छलफल समेत गरेका थिए। छलफलका क्रममा पूर्व राष्ट्रपति भण्डारीले आगामी प्रतिनिधि सभा निर्वाचनका तयारीका बारेमा चासो व्यक्त गरेको जनाइएको छ। यसअघि अर्यालले काठमाडौँको बोहराटार स्थित राष्ट्रपति रामचन्द्र पौडेलको घरको समेत निरीक्षण गर्नुका साथै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि भेटवार्ता गरेका थिए। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा मागेका छन्। हत्यारा र भ्रष्टाचारीलाई कारबाही नगरेको र जेनजीहरूलाई कारबाही गरेको भन्दै उनले अर्यालको राजीनामा माग गरेका हुन्। अलोकप्रिय गृहमन्त्रीको लागि सन्देश शीर्षकमा गुरुङले फेसबुक मार्फत सार्वजनिक गरेको लामो अभिव्यक्तिमा काम गर्न नसके पद छाड्ने आफ्नो बाचालाई सम्झन गृहमन्त्री अर्याललाई भनेका छन्। उनले गृहमन्त्री अर्याललाई शहीदको रगत, नेपाल र नेपालीका आशा र आँसु सम्झन भन्दै 2 महिना बितिसक्दा पनि कुनै हत्यारालाई पक्राउन नसकेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। उनले हाल देखिएका असुरक्षा, अपराध नियन्त्रणको कमजोरी र घटनाहरूमा ढिलाइको नैतिक जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने उल्लेख गरेका छन्। भदौ 23 र 24 को आन्दोलन 2084 को चुनाव 2082मा सार्न मात्र नगरेको भन्दै सुदनले जनता र जेनजीको माग सम्बोधन नभए चुनाव हुन नदिने चेतावनी दिएका छन्।
जनता समाजवादी पार्टी जसपा नेपालले आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन संगठन, संघर्ष र प्रशिक्षणलाई सँगै लैजाने भएको छ। ललितपुरमा बसेको केन्द्रीय समितिको आज सम्पन्न बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवले बुधबार प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्दै संगठन निर्माण, संघर्षका कार्यक्रम, प्रशिक्षण र निर्वाचनको तयारीलाई कार्ययोजना बनाएर अघि बढ्ने निर्णय भएको पार्टीका केन्द्रीय सचिव शैलेन्द्र प्रसादले जानकारी दिए।
गरी अहिले हाम्रो यो केन्द्रीय समितिको बैठक हिजो र आज दुई दिने बैठक थियो र दुई दिने बैठकमा खास गरी अध्यक्षजीद्वारा राजनीतिक प्रतिवेदन, जसले चाहिँ अहिले जेनजी आन्दोलन पछिका विकसित जुन मुलुकको परिस्थिति छन् त्यो परिस्थितिमा चाहिँ गहन छलफल गरी एउटा ठोस निष्कर्षमा हामी पुगेका छौँ र सङ्गठनका निर्माणका कामहरू, सङ्घर्षका कार्यक्रमहरू र सरकारले तोकेका आगामी निर्वाचनका जुन फागुन 21 गते जुन निर्वाचन सम्पन्न गर्ने जुन सरकारले निर्णय गरेको छ त्यो निर्वाचनको तयारीको लागि पनि हामीले चाहिँ कार्ययोजना, हामी साङ्गठिक रूपमा कार्ययोजना तयार गरेका छौँ।
अध्यक्ष यादवले नेपालको वर्तमान राजनैतिक परिस्थिति र जसपा नेपालको दृष्टिकोण एवं कार्यदिशा, पार्टीको संगठनात्मक कार्ययोजना, पार्टी एकता, मोर्चा र चुनावी तालमेल लगायतका शीर्षकमा 22 बुँदे प्रतिवेदन बैठकमा प्रस्तुत गरेका थिए। आर्थिक रूपान्तरण र रोजगारी सिर्जनालाई मुख्य लक्ष्य बनाउँदै नवगठित गतिशील लोकतान्त्रिक पार्टीले आफ्नो पहिलो अवधारणा पत्र बिहिबार भैरवामा सार्वजनिक गरेको छ। पर्यटन प्रवर्धन र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालनलाई देशको समृद्धिको आधारस्तम्भका रूपमा उसले प्रस्तुत गरेको छ। यसै प्रसंगमा आयोजित कार्यक्रममा पार्टीका अध्यक्ष तथा प्राध्यापक डाक्टर दिनेश प्रसाई, बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेत, लगानी बोर्डका पूर्व सीईओ राधेश पन्त र पर्यटन विज्ञ ज्ञानेश्वर महतोले आफ्नो धारणा राखे। उनीहरूले विमानस्थल सञ्चालन मार्फत भैरवा र आसपासका क्षेत्रलाई क्षेत्रीय पर्यटन केन्द्रका रूपमा विकसित गर्न सकिने सम्भावना औलाए।
दिल्ली एयरपोर्टको कुरा गर्नुहुन्छ भनेदेखि त्यो उस्तै ल्याटिट्युडमा भएको, उस्तै चाहिँ नि उचाइमा भएको अवस्था छ। र दिल्ली एयरपोर्टबाट डाइरेक्ट फ्लाइट यी सबै डेस्टिनेसनमा हुन्छन्। यी सबै गन्तव्यमा वाइड बडी जहाज 330, 350ले यी सबै गन्तव्यमा चाहिँ डाइरेक्ट फ्लाइट हुन्छ।
अध्यक्ष प्रसाईले परम्परागत राजनीतिक दलहरूले समयअनुसारको रूपान्तरण गर्न नसक्दा समाजमा असन्तोष फैलिएको भन्दै गलोपाले आर्थिक रूपान्तरण र सुशासनलाई मुख्य एजेन्डा बनाएको स्पष्ट पारे। बस्नेतले विमानस्थलबाट वाइडब्डी जहाज सञ्चालन सम्भव भएको बताउँदै आवश्यक परे आफ्नै जहाज खरिद गरेर पनि विमानस्थललाई सक्रिय बनाउन सकिने बताए। भारतसँग सीमा जोडिएका तराई मधेसका विभिन्न जिल्लामा मानव स्वास्थ्यमा गम्भीर असर पुग्ने सुर्तीजन्य पदार्थहरू अवैध रूपमा भित्रिने गरेको छ। यस्ता वस्तु ल्याउँदा राजस्व पनि तिरिँदैन। तराईका जिल्लाहरूमा यस्ता सामग्रीहरू खुलेआम बिक्री भइरहेका छन्। नेपाल भारत खुला सीमा भएकाले पनि व्यवस्थित व्यापारको अभावमा चोर बाटो भएर सामानहरू नेपाल आउने गरेका छन्। यसप्रति प्रशासन मौन जस्तै छ।
खुल्ला सीमा व्यवस्थित गर्न र अवैध ओसार पसार रोक्न विभिन्न नाकामा सशस्त्र र नेपाल प्रहरीका इकाई सक्रिय छन्। तर भन्सार कार्यालयमा राजस्व तिर्नेको तुलनामा कर छलेर कारोबार गर्नेको संख्या मधेस प्रदेशका 8वटै जिल्लामा छ। मधेस प्रदेशका जिल्लाका चोक र सार्वजनिक स्थलमा यस्ता सुर्तीजन्य वस्तु र पान मसलाको खुलेआम कारोबार हुने गरेको छ। चोरी पैठारी गरी ल्याइएका रजनीगन्धा, पानपराग, विभिन्न प्रकारका गुटखा सहितको सुर्तीजन्य पदार्थ बजारमा बिना रोकटोक कारोबार हुने गरेको छ। खुला सीमाको फाइदा उठाउँदै कर्मचारीहरूको मिलेमतोमै यस प्रकारका सामानहरू बजारमा पाइने गरिएको छ। यो अवस्थाबारे सरकार अनभिज्ञ भने छैन, तर उसले यस्तो कारोबारलाई व्यवस्थित गर्न चासो देखाएको पाइँदैन।
यदि कसैले बिना भन्सार ल्याउँछ भन्ने राजस्व हेर्ने जिम्मेवारी कसको छ भन्ने त्यो सम्बन्धित निकायले त्यसमा ध्यान दिनुपर्ने कुरो छ। हामीले बारम्बार उठाइरहेछौँ, यदि कसैले ल्याइरहेछ भन्ने त्यसलाई रोक्नु पर्दछ।
नेपाल र भारतका खुला सीमाको फाइदा उठाउँदै यस प्रकारका सामानहरू खुलेआम रूपमा नेपाल आउने गरेका छन्। भन्सार छलेर दैनिक रूपमा करोडौं रुपियाँका पान पराग, रजनीगन्धा, तुलसी, काँचो सुर्ती तथा अन्य विभिन्न ब्रान्डका गुटखा एवं पान मसलाहरू खुला सीमा नाकाहरूबाट चोरी पैथारी गरी नेपाल भित्रिने गरेको स्थानीय बताउँछन्। यहाँका पान पसल र किराना पसलहरूमा पाइने सुर्तीजन्य पदार्थ गुटखा तथा पान मसलाहरूको कुनै पनि जिल्लामा एउटा पनि कम्पनी छैन। अधिकांश गुटखा तथा पान मसलाहरू भारतबाटै नेपाल भित्रिने गरेको छ।
सामान ओसार पसार हुँदा पनि सबभन्दा बढी हामीलाई डरलाग्दो स्थिति हो सीमा पारीबाट हुने दुर्व्यवसायीहरूको, होइन, जुन फेन्सिडिल हो, ट्याब्लेट हो, होइन, यस्ता कुराहरूलाई हामीले पटक पटक प्रशासनलाई पनि उठाइरहेछौँ। लागु औषधिको ओसार पसार, लागु औषधि सेवन गरेर आउने, त्यो हाम्रो लागि ठुलो चुनौती र चिन्ताको विषय हो।
नेपाल सरकारले समेत सीमामा हुने यस्ता व्यापारलाई व्यवस्थित गर्न र व्यापारीलाई करको दायरामा ल्याउन चासो देखाउन सकेको छैन। जनकपुर धाम भन्सार कार्यालयले भने समय समयमा चोरी अनुगमन गरिरहेको दावी गरेको छ।
हामीले गस्ती गर्ने क्रममा चाहिँ पाएको छैन। त्यसरी चाहिँ हामीले चाहिँ अब आन्तरिक गस्ती त हामीले चाहिँ पसलमा गएर गर्ने कुरा हाम्रो हुँदैन। हामीले त चाहिँ भन्सार गस्ती मात्रै गर्ने हो, चोरी पैठारी गर्ने कुरालाई हामीले पक्राउ गर्ने हो। त्यो चिज चाहिँ हामीले अहिलेसम्म सब पाएको पनि छैनौँ र केही मात्रामा 2-4 किलो 5-10 किलो कहिलेकाहीँ चाहिँ हाम्रो सुरक्षा निकायबाट पक्राउ गरेर।
सर्वसाधारणसँग सानो सानो उत्पादनमा पनि कर लगाउने सरकारले अवैध व्यापार गर्ने र जनस्वास्थ्यमा गम्भीर प्रभाव पार्ने कार्यमा संलग्न व्यापारीलाई छुट दिइरहेको छ, जसले गर्दा देशले ठूलो धनराशिको राजस्व गुमाउँदै आएको छ। नयाँ बजेट मार्फत सरकारले सीमा व्यापार व्यवस्थित गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि जनकपुर धामबाट वीरेन्द्र रमनको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सरकारले भोलि पनि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। देशका 753 स्थानीय तहमै 5 वर्ष मुनिका करिब 28 लाख बालबालिकालाई भिटामिन ए र करिब 30 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य राखिएको छ। अभियानका लागि 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 जना स्वास्थ्य कर्मी परिचालन गरिएको छ। 6 महिनादेखि 11 महिनाका बालबालिकालाई भिटामिन ए क्याप्सुल मात्र र 12 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि पनि खुवाइन्छ। हरेक वर्ष कार्तिक 2 र 3 तथा वैशाख 6 र 7 गते नेपालमा यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। तर यस वर्ष कार्तिक 2 र 3 गते तिहार पर्व परेकाले स्वास्थ्य र जनसंख्या मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार कार्यक्रम सारिएको हो। सरकारले प्रत्येक वर्ष दुई चरणमा यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। सप्तरी उद्योग वाणिज्य संघ राजविराजले करदाता सेवा कार्यालयलाई यथास्थितिमा राख्न माग गर्दै बिहिबार प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय सप्तरी मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाउँदै सरकारवालाहरूले करदाता सेवा कार्यालयलाई यथास्थितिमा राख्न माग गरेका हुन्।
सिडिओलाई ज्ञापन पत्र पनि हामीले दिएका छौँ, तर ज्ञापन पत्र दिँदासम्म हामीले यो थाहा थिएन कि हाम्रो जिल्ला पनि गइछ। त्यसपछि आजको निर्णय 7/20 को निर्णयले, मन्त्री सरको 7/20 को निर्णयले चाहिँ सप्तरीको राजविराजको पनि नाम आएकोले त्यसको विरोधमा हामीले अहिले गर्नुपर्ने बाध्यतात्मक स्थितिले हामीले साङ्केतिक यो अहिले आधा घन्टा चाहिँ हामीले चक्काजाम गरेका छौँ त्रिभुवन चोकमा।
यो सरोकारको विषय हो। सम्पूर्ण सेवाग्राही जुन कर कार्यालय धेरै मेहनतले यहाँ सप्तरीवासीको लागि 72,000 सेवाग्राही छन्। 1 अर्ब 13 करोड रुपियाँ चाहिँ यहाँबाट राजस्व उठ्छ नेपाल सरकारको नाममा। अनि त्यो कार्यालयलाई चाहिँ व्यक्तिगत रूपमा यो अर्थमन्त्रीले जुन किसिमको यो अवधारणा ल्याएको छ त्यसको विरुद्धमा सम्पूर्ण राजनीतिक दल, व्यापारी, व्यापार सङ्घलाई हामी सहयोग गर्न तयार छौँ। सम्पूर्ण जिल्लावासी आन्दोलित हुनुपर्छ, यो यसलाई रोक्नुपर्छ। यदि रोकेन भने भीषण आन्दोलन हुन्छ भने हामी राजनीतिक दलको तर्फबाट सहयोग गर्न तयार छौँ। यही प्रतिबद्धता छ हाम्रो।
हामी एउटा व्यापारी हौँ, हामीलाई कुनै सोख छैन टायर बाल्ने र आजसम्म मलाई 3 वर्षको कार्यकालमा यो पनि थाहा छैन कि मैले टायर बालेको छ। तर के हुन्छ भने जब अति नै हुन्छ, अत्याचार नै हुन्छ भने यस्ता क्रियाकलाप गर्न पनि हामी आम व्यापारी मजबुर हुन्छौँ भन्ने एउटा यो स्वरूप हो। आज सप्तरी जिल्ला भनेको सगरमाथा जिल्लाको नै कुनै बेलाको उत्कृष्ट सदरमुकाम हो। आज आन्तरिक राजस्व कार्यालय काठमाडौँले जुन निर्णय गरेको छ करदाता सेवा कार्यालय राजविराजबाट सार्ने, त्यसको हामी विरोध गर्छौँ।
ज्ञापन पत्रमा तत्कालीन सगरमाथा अञ्चलको सदरमुकाम राजविराज स्थापना कालदेखि अञ्चलभरिका सेवाग्राहीले सेवा प्राप्त गर्दै आएकोमा माओवादी युद्धकालमा कर कार्यालयलाई आन्तरिक राजस्व कार्यालय लहानमा गाभिएको थियो। पछि 2075 सालमा पुनर्स्थापना भएको कार्यालय यथास्थितिमा राख्न माग गरिएको हो। धरानको बुढासुब्बा मन्दिर धार्मिक आस्था र पर्यटकीय दृष्टिले विशेष महत्त्वको केन्द्र रहँदै आएको छ। यहाँ नेपालका मात्र नभएर भारतबाट समेत दर्शनार्थी आउने गरेका छन्। कार्तिक मङ्सिर महिनामा भने श्रद्धालु भक्तजनको यहाँ विशेष भिड लाग्ने गर्दछ।
धरानको विजयपुर स्थित सबै मठ मन्दिरमा नेपाल तथा भारतका श्रद्धालु भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्। कार्तिक र मङ्सिरमा विजयपुरमा आन्तरिक तथा बाह्य पर्यटकहरूको विशेष भिड लाग्ने गर्दछ। दन्तकाली, पिण्डेश्वर लगायत मन्दिरसँगै नेपालमै एक मात्र बुढा सुब्बा मन्दिरमा दर्शन गरेर जाने भक्तजनहरू फर्कने गर्दछन्।
राम्रो छ
एकदम
हजुरलाई?
फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आउनुभएको हो?
हजुर।
ए, तपाईँलाई कस्तो?
फर्स्ट टाइमै धेरै राम्रो।
मन्दिर परिसरको मनमोहक वातावरण, अब्बल व्यवस्थापन र टुप्पो नभएको बाँस प्रेम सम्बन्धमा भएकाहरूले बाँध्ने धागो जस्ता अनौठा विशेषताका कारण पर्यटकहरूको रोजाइमा पूर्वी नेपालको बुढा सुब्बा मन्दिर पर्ने गर्छ।
यहाँको वातावरण बिहानको समय शान्त अनि अब शीतल पनि छ, सबै कुरा राम्रो छ। हेर्दाखेरि चाहिँ अब व्यवस्थित जस्तै देखिन्छ, सफा सुग्घर पनि भएको देखिन्छ र यसको विशेषता बाँसमा टुप्पा नहुने भन्ने विशेषता पहिल्यैदेखि सुन्दै आएको र अहिले पनि त्यही नै यसो हेर्दाखेरि त्यस्तै।
मन्दिरको पृथक तर विशिष्ट धार्मिक पृष्ठभूमि तथा टुप्पो नहुने बाँसको रहस्यले समेत पर्यटकहरूलाई यहाँ तान्ने गर्दछ। बुढा सुब्बा मन्दिरका विषयमा निकै चर्चा हुने गर्छ। तिनै चर्चाका आधारमा यस बारेमा बुझ्न र हेर्नका लागि विभिन्न ठाउँबाट पर्यटकहरू आउने गर्दछन्।
हामीले विद्यार्थीहरूलाई प्रत्येक वर्ष यो एरियामा लिएर आउने गर्छौँ र यो बुढा सुब्बाले चाहिँ धार्मिक महत्त्व सँगसँगै यसको ऐतिहासिक महत्त्व पनि रहेको छ, हाम्रो पौराणिक महत्त्व पनि छ। यसका विशेष घटनाहरू हामीले सुनेका छौँ। ती घटनाहरूले गर्दा चाहिँ हामीलाई यो एरियामा आउन चाहिँ एकदमै आकर्षित गरिरहेको छ।
ग्रह शान्तिको दृष्टिकोणले कार्तिक दर्शनका लागि बढी संख्यामा भक्तजनहरू ओहिरिने गर्दछन्।
महिनामा चाहिँ तपाईँको मान्छेहरूमा ग्रह शान्तिको लागि चाहिँ महत्त्वपूर्ण महिना भएको हुनाले चाहिँ उनीहरू चाहिँ यो कार्तिक महिनामा धेरै नै भक्तजनहरू चाहिँ यहाँ पूजा गर्न आउँछ। अनि यहाँको महत्त्व भने चाहिँ तपाईँको यहाँ धेरै नै मान्छेहरूले आस्था राखेको हुन्छ यहाँ। त्यो आस्था चाहिँ उहाँहरूको पुगेको हुनाले चाहिँ यहाँका मान्छेहरू टाढा टाढादेखि दर्शन गर्नु चाहिँ थुप्रै मान्छेहरू आउँछ।
किंवदन्ती अनुसार बुढा सुब्बा र उनकी बहिनी सुब्बिनी पहाडमा गुलेली र मट्याङ्ग्राले शिकार खेल्ने गर्थे। एक दिन भुलवश उनीहरूले कागलाई गुलेलीले ताक्दा बाँसको टुप्पोलाई मट्याङ्ग्राले लाग्यो। त्यस दिनदेखि बाँसको टुप्पो बढेन र त्यसपछि विजयपुरमा कहिल्यै काग आएन। धरानबाट विनय प्रधानको रिपोर्ट।
पर्वतको सदरमुकाम कुस्मालाई जिल्लाको मध्य भागसँग जोड्ने दोबिल्ला सिल्मी ठुली पोखरी खौला कार्किनेटा सडक खण्डमा जोखिम बढेको छ। निर्माण व्यवसायीले समयमै काम नगर्दा दैनिक सयौं सवारी साधन चल्ने उक्त सडकमा यात्रुहरूलाई सास्ती भएको हो। सडक खण्डको सोलिङका ढुङ्गा उक्काएर अन्यत्र लगेर उक्त ठाउँमा ग्राभेल लगायतका सामग्री नराख्दा बिरामी तथा विद्यालय जाने विद्यार्थीहरूलाई समस्या भएको स्थानीयले गुनासो गरेका छन्।
यो बाटोको लागि हामीले धेरै नै अनुरोध गऱ्यौँ। जति नै फोन गर्दा जति नै भन्दा पनि ठेकदारहरू, पूर्वाधारका हाकिमहरू होइन, सम्बन्धित मान्छेहरूले कसैले पनि चासो नदेखाएपछि हामीले वडा अध्यक्ष झलक रिमालज्यूलाई फोन गरेर धेरै पटक गुनासो गरेर हाम्रो पकेटदेखि लिएर हामीले पनि सेयरिङ गर्ने भनेर हाम्रो राजु रिमाल दाई, प्रेम भाइ, अनि त्यस पछाडि गएर विक्रम लामिछाने भाइ, अनि म सुरेश केसी, गणेश कुँवर सबै लगायत मिलेर पैसा उठाएर अहिले हामीले बाटोलाई खोल्ने प्रयास गरेका छौँ।
सवारी साधन नियमित नहुँदा विद्यालय जाने विद्यार्थी तथा बिरामीहरूलाई समस्या भएको हो। स्थानीय तह र जिल्ला पूर्वाधार कार्यालयले सडक निर्माण सुचारू गर्न निर्माण व्यवसायीलाई पटक पटक पत्राचार सहित दबाब दिँदा पनि काम भने सुचारू हुन सकेको छैन।
यो ढुङ्गा त त्यही ठाउँमा प्रयोग भएको हो, त्यही सडकको निर्माणको लागि। र अब अहिले चाहिँ यो बिचमा बेमौसमी वर्षाको कारणले चाहिँ अलिकति हिलाम्मे भएर चाहिँ बाटो त्यहाँ हिँड्ने मानिसहरूलाई शास्ति भएको हो। अब त्यो विषयमा हामीले चाहिँ सम्बन्धित निर्माण व्यवसायलाई झकझकाएर चाहिँ काम गर्न पनि र वडासँग पनि समन्वय गरेर काम चाहिँ गरायौँ।
2080-81 को स्वीकृत बजेट 5 करोड 80 लाख रुपियाँमा 5 किलोमिटर सडकमा कालो पत्रे, ढलान, नाली, टेवा पर्खाल तथा जाली लगाउने कार्य सुरु गरिएको हो। तर यस आर्थिक वर्षमा सकिनुपर्ने स्तर उन्नतिको काम हालसम्म 25% मात्रै भएको छ। सडक बिग्रदा दैनिक रूपमा सदरमुकाम कुस्मा, पोखरा लगायतका ठाउँमा जाने र आउने सवारी साधन आवत जावत गर्न कठिनाई भएको छ। नेपाली सेनाले संयुक्त राष्ट्र संघको स्थापना दिवस विशेष कार्यक्रम आयोजना गरी मनाएको छ। काभ्रे पलाञ्चोक स्थित वीरेन्द्र शान्ति तालिम केन्द्रमा प्रधान सेनापति अशोक राज सिगदेलको प्रमुख अतिथित्वमा बिहिबार सेनाले राष्ट्रसंघको 80औं स्थापना दिवस मनाएको हो। कार्यक्रममा सेनाले शान्ति स्थापनार्थ आपतकालीन स्वास्थ्यमा अवस्थामा उद्धार, पुनः स्थापना, सुरक्षित स्थानान्तरण, प्राथमिक उपचार जस्ता विषयमा प्रस्तुतिकरण गरेको थियो। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1958बाट शान्ति सैनिक खटाउँदै आएको नेपाल शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा पहिलो रहनुका साथै महिला सैनिक खटाउने राष्ट्रमा समेत पहिलो स्थानमा छ। संयुक्त राष्ट्र संघीय मिसन अन्तर्गत हाल विश्वका विभिन्न 10वटा मिसनमा नेपाली सेनाका 5819 जना शान्ति सैनिकहरू कार्यरत रहेका छन्। विश्व शान्ति स्थापनाको सिलसिलामा हालसम्म नेपाली सेनाको 74 जना सैनिकहरूले वीरगति प्राप्त गरेका छन् भने 75 जना सैनिकहरू घाइते भएका छन्। कार्यक्रममा रक्षा सचिव, बलाधिकृत, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू, परराष्ट्र मन्त्रालयका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो। सिन्धुलीको कमलामाई नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा अत्यावश्यकीय काम रोकिन थालेका छन्, जसले गर्दा सेवा प्रवाह नै प्रभावित भइरहेको छ। प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराई लामो समयदेखि बिदामा बसेको तर संघीय मामला मन्त्रालयले अर्को व्यवस्था नगर्दा समस्या भएको नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले बताए।
सुविधा पाउने कुरामा चाहिँ त्यो ढिला सुस्ती हुनु भएन र अफिस चाहिँ कार्यालय भनेको कार्यालय स्तरीय सरकार भनेको चाहिँ जनताको जनता यहाँ बुझ्ने विद्वानदेखि नबुझ्ने चाहिँ के भने गरिब दुखी केही पनि कार्यालय कोठाहरू पनि चाहिँ देख्न नसक्ने र लेख्न पढ्न नजान्ने आउँछन्, उनीहरूले सेवा सुविधा चाहिँ छिटो छिटो पाउन् भन्ने।
गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा नगरपालिका कार्यालय र कतिपय वडा कार्यालयहरू जलेका छन्। त्यहाँबाट सेवा प्रवाह नै गर्न नसक्ने अवस्था रहेको छ।
उहाँसँग मेरो त्यस्तो नराम्रो र त्यस्ता कुराहरू पनि केही भएको होइन। म स्थानीय सरकार प्रमुख भइसकेपछि मेरो विगत कार्यालय प्रमुखज्यूसँग मेरो केही कुरा जस्तो कार्यालयमा चाहिँ कर्मचारीहरूलाई चाहिँ एउटा अनुशासित बनाएर राख्ने, कार्यालयलाई चाहिँ चुस्त दुरुस्त बनाएर राख्नुपर्छ र समयसम्म जो जनताका चाहिँ के भने विभिन्न चाहिँ अहिले साउनदेखिको चाहिँ मङ्सिर पुस माघदेखिको चाहिँ के भने अहिले कामका चाहिँ के भने भुक्तानीहरू पाएका छैनन्। त्यो चाहिँ।
मासिक बितिसक्दा समेत कमलामाई नगरपालिकाको पुँजीगत खर्च शून्य रहेको र कतिपय महत्त्वपूर्ण विषयमा कार्यपालिकाको बैठकबाट निर्णय गर्न गराउन सकिएको छैन। प्रमुख प्रशासकीय अधिकृतको अभावमा जनसरकारका कामहरू अवरुद्ध छन्।
त्यो मुनि लचकट ढलान गरेको थियो, लगभग 7-8।
नगर प्रमुख पोखरेलले प्रमुख प्रशासकीय अधिकृत भट्टराईलाई नियमित रूपमा कार्यालयमा रही जनसरकारको कामकाज गर्न गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत आग्रह गरे पनि सुनवाई हुन सकेको छैन। दबावमूलक हस्ताक्षर अभियानपछि बारामा मानवता कलैया मटियर्वा सडक खण्ड निर्माण कार्यले गति लिएको छ। 14 वर्षदेखि सम्पन्न हुन नसकेको यस खण्डको 3.5 किलोमिटर सडकको निर्माण केही दिन यता सुचारू भएको हो। 2068 सालमा हुलाकी राजमार्ग अन्तर्गत मानव मटिअर्वाको 27 किलोमिटर सडक खण्ड कालोपत्रे गर्ने काम सुरु भएको थियो, जसमध्ये कलैया बजार क्षेत्रको 3.5 किलोमिटर सडकको काम अलपत्र छाडेर निर्माण व्यवसाय सम्पर्कविहीन बनेका थिए। सडक निर्माण सुचारू गराउन दबाव सिर्जना गरेका युवाले सडक गुणस्तरीय र समयमै सम्पन्न गराउन माग गरेका छन्।
वर्षदेखि यो जुन सडक छ कलैया उपमहानगरको जुन सदरमुकाम छ, सदरमुकाम जस्तो ठाउँमा यहाँ बाटो 14 वर्षदेखि नबनेकोले हामीले सरकारलाई दबाब सिर्जना गर्न हस्ताक्षर अभियान सुरु गऱ्यौँ, जसको फलस्वरूप सरकारले हाम्रो कुरा पनि सुन्यो अनि निर्माण कार्य हाल सुरु भएको छ। तर जुन सन्तुष्टिजनक हुनुपर्ने, विगतमा पनि काम हुँदा हुँदै रुकेछ, ठेकेदार भागेको छ होइन, त्यस्तो फेरि पनि नहोस् भनेर हामी निरन्तर लागिरहेछौँ, अनुगमन पनि गर्न आइरहेछौँ। योपालि यो सडक बनेन भने हामी काडाभन्दा काडा कदम उठाउनेछौँ र आन्दोलनमा पनि जानेछौँ।
कलैया मटिवरवा सडक खण्ड अन्तर्गत कलैया बजार क्षेत्रको कामका लागि 14 वर्षमा 3वटा कम्पनीले ठेक्का पाएका छन्। तीमध्ये लगभग 27 करोडमा ठेक्का सम्झौता गरेको तेस्रो संस्था ओम साई एन्ड कम्पनी सप्तकोशी जलाधार जेवीले निर्माण कार्य पुनः थालेको हो। भोजपुरको पौवादुङमा गाउँपालिका 6 ठूलो दुम्मा स्थित बिस्कुटने डाँडामा रहेको कन्यादह मंगलबारे देवस्थल पछिल्ला वर्षमा धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। स्थानीयवासीहरूको पहलमा ऐतिहासिक कन्यादह र मंगलबारे देवस्थलको संरक्षण गरिएपछि यो क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बन्दै गएको हो। यो क्षेत्रको संरक्षणका लागि स्थानीयवासी आफै जुटेका छन्।
20-21जना युवाहरूले अब त्यसमार्फत चाहिँ अब यो बिरुवाहरू अब खरिद गरेर रोप्ने काम भइरहेछ र झाडी फाड्नका लागि चाहिँ यहाँको हामी स्थानीयवासीहरूले चाहिँ अब हाम्रो सक्दो अब उसले चाहिँ अब यो झाडीहरू चाहिँ फाड्ने काम भइराखेको छ।
यो पिछाडिएको पर्यटकीय स्थल हुन सक्ने थियो, तर जस अलिकति विकासको उसले गर्दा जस अलिक पछाडियो। जस अब यस्तै अब जस अब हुँदै एक युवक एक हुँदै गइयो भने जस अब त्यो सम्भव असम्भवलाई सम्भव गर्न सकिन्छ होइन। जस अब त्यो चाहिँ अब हामी चाहिँ यो पर्यटकीय स्थल गर्ने कोसिसमा चाहिँ छौँ।
धार्मिक आस्थासँगै यहाँको प्राकृतिक सौन्दर्यले पनि पर्यटकलाई लोभ्याउने गरेको छ। बिस्कुटने डाँडामा रहेको मंगलबारे देवस्थल कन्यादह धार्मिकसँगै रमणीय पर्यटकीय क्षेत्र रहेकोले यहाँ धुपी, अशोक, जामुन, आँप, लिची लगायतका बिरुवा रोपिएको छ। यहाँको कन्यादह तथा मंगलबारे देवस्थलमा दर्शन गरी मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। यो क्षेत्रबाट कावा खोला फाँट, धनकुटा जिल्लाको छिन्ताङ हतुवागढी क्षेत्र, हिले बजार तथा मौसम सफा भएको समयमा विभिन्न ठाउँको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। काभ्रे जिल्लाको भुम्लु गाउँपालिका 5 सल्ले माने डाँडामा निर्माण सम्पन्न सिडकुन झ्याङछोए छोर्तन बौद्धि चैत्यको प्राण प्रतिष्ठा तथा समृद्धाटन समारोह सम्पन्न भएको छ। उक्त छयर्तनको प्राण प्रतिष्ठा तथा समृद्धटान परम पूजनीय लोसाङ नामग्याल रिन्पोछेबाट सम्पन्न गरिएको हो। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठको प्रमुख अतिथित्वमा भएको कार्यक्रममा विभिन्न संघ संस्था, जनप्रतिनिधि, भिक्षु भिक्षुणी, समाजसेवी तथा स्थानीय श्रद्धालुहरूले उल्लेखनीय उपस्थिति जनाएका थिए। छयोर्तेन भुम्लु गाउँपालिकाको 50 लाख र स्थानीय श्रद्धालुहरूको आर्थिक तथा श्रमदान योगदान सहित करिब 1 करोड रुपियाँको लागतमा निर्माण सम्पन्न गरिएको हो। समारोहमा बोल्ने वक्ताहरूले धार्मिक, सांस्कृतिक र पर्यटन प्रवर्धनका माध्यमबाट गाउँपालिकाको समृद्धि र पहिचान विस्तार हुने विश्वास व्यक्त गरे। स्थानीयवासीले सल्ले मानेडाँडालाई धार्मिक, सांस्कृतिक र साहसिक पर्यटनको केन्द्रका रूपमा विकास गर्न सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। काठमाडौँ स्थित भारतीय राजदूतावासले आगामी महिना आयोजना हुन लागेको Bharat Nepal startup partnership network in span कार्यक्रमको पहिलो अभिमुखीकरण सत्र सम्पन्न गरेको छ। पहिलो पटक आयोजना हुने यस कार्यक्रममा नेपालका स्टार्टअप प्रतिनिधिहरू 8 साताको प्रशिक्षण र नवप्रवर्तन कार्यक्रममा समावेश हुनेछन्। तालिम, परामर्श र इन्टर्नसिप पनि यसमा दिइनेछ। आईआईटी मद्रास प्रवर्तकको सहकार्यमा पहिलो पटक यस्तो कार्यक्रम हुन थालेको हो। आईआईटी मद्रास प्रवर्तकले अहिलेसम्म 46 स्टार्टअपलाई प्रवर्धन गरिसकेको छ। तीमध्ये 14 स्टार्टअपले आफ्नो प्रविधि व्यावसायिकीकरण गर्न सफल भएका छन्। दूतावासमा आयोजित पहिलो अभिमुखीकरण सत्रमा सरकारी विभाग, वाणिज्य संघ, robotics association, fintech alliance, AI association र शैक्षिक संस्थाबाट करिब 100 जना सहभागी भएका थिए। कार्यक्रममा आईआईटी प्रमुख वैज्ञानिक प्रोफेसर डाक्टर गौरव रैनाले नवप्रवर्तन इको सिस्टमको बारेमा जानकारी दिएका थिए। भारत नेपाल स्टार्टअप साझेदारीलाई प्रोत्साहन गर्ने यो पहलले नेपाली उद्यमीहरूलाई अन्तर्राष्ट्रिय प्रशिक्षण र नवप्रवर्तनको अवसर प्रदान गर्ने लक्ष्य राखेको छ। अबको पालो कृषि खबरको। करिब 28 वर्ष भारतीय सेनामा सेवा गरी अवकाश प्राप्त कृपाश्वर घले गुरुङले सुनसरीको रामधुनी नगरपालिका 7 रानी पोखरीमा व्यावसायिक रूपमा ड्रागन फ्रुट खेती गर्दै आएका छन्। उनले विक्रमसम्म 2074मा 1 बिघा क्षेत्रफलमा स्थापना गरेको तर्जुमा ड्रागन फ्रुट कृषि फार्मबाट हाल वार्षिक 55 देखि 60 लाखसम्म आमदानी गर्दै आएका छन्। गुरुङले करिब 22 वर्ष अघि मलेसियाबाट ल्याइएको रातो पिङ प्रजातिको एक बिरुवाबाट ड्रागन खेती सुरु गरेका थिए। सुरुमा फलको बजार मूल्य तथा स्वास्थ्य उपयोगबारे स्पष्ट जानकारी नभए पनि माग र मूल्य वृद्धिसँगै खेती विस्तार गर्दै लगिएको र हाल यही मुख्य आमदानीको स्रोत बनेको घलेले बताए।
मैले यो ड्रागन फ्रुट लगाएको चाहिँ 2074 सालदेखि सुरु गरेको, अहिले 8 वर्ष हुँदैछ र यसपाल को उत्पादन भनेको चाहिँ लगभग 27,000 केजी, 27 टन जति भयो। पोहोर योभन्दा पहिलाको वर्षमा चाहिँ 22,000 केजी जति फलेको थियो। अहिलेसम्म मेरो जति पनि मैले सुरुदेखि गरेको चाहिँ म धेरै नै फाइदामै छु भन्नुपर्छ। म नेपालकै पहिलो व्यक्ति हो खास गरेर ड्रागन फ्रुट लगाउनेमा। अहिलेसम्म 8 वर्ष लगभग कसैको पनि पुगेको छैन।
गुरुङले उत्पादनसँगै बिरुवा बिक्रीबाट पनि आमदानी हुँदै आएको जानकारी दिए। वार्षिक 4 लाख भन्दा बढीको बिरुवा बिक्री हुने गरेको उनको भनाइ छ। पहिले प्रति बोट रु 200 देखि रु 400 सम्ममा बिक्री हुने बिरुवा हाल माग अनुसार रु 50 देखि रु 70 सम्ममा बिक्री हुने गरेको छ। ड्रागन फ्रुट भने खुद्रा मूल्य प्रति किलो 400 र होलसेलमा 350 रुपियाँमा बिक्री हुने गरेको छ। फार्ममा मासिक रु 15,000 तलबमा 2 जना स्थायी कर्मचारी र दैनिक रु 700 ज्याला दरमा दर्जन भन्दा बढी कामदारले काम पाइरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाली फुटबलको वर्तमान अवस्थाप्रति गम्भीर चासो व्यक्त गर्दै नेपाल फुटबल खेलाडी संघमा आबद्ध खेलाडी र समर्थकले अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्स सातो बाटोमा धरना दिएका छन्। छिटोभन्दा छिटो ए डिभिजन लिग अघि बढाउन माग गर्दै खेलाडी र समर्थकले धरना दिएका हुन्।
राष्ट्रिय तथा क्षेत्रीय फुटबल खेलाडी साथसाथै फुटबल प्रेमीहरूले अखिल नेपाल फुटबल सङ्घको कार्यालय अगाडि आन्दोलन चर्काएका छन्। विशेष गरेर नेपाली फुटबल क्षेत्रभित्र देखिएको अव्यवस्था साथसाथै विभिन्न घरेलु लिग स्थगन र नेतृत्वमा बसेका व्यक्तिहरूको गैर जिम्मेवारीपूर्ण कदमहरूको विरुद्धमा खेलप्रेमी र खेलाडीहरू सडकमा उत्रिएका हुन्। विशेष गरेर 3 वर्ष बितिसकेको छ, अझै पनि एन्फाले घरेलु लिग सञ्चालनमा ल्याउन सकेको छैन। पटक पटकको विवाद र पटक पटकको दबाव पश्चात आउँदै गरेको पुस 9 गतेबाट ए डिभिजन लिग सुचारू गर्छु भनेर आश्वासन दिएको एन्फाले राष्ट्रिय लिगमा मात्रै सीमित रहेको कारणले गर्दाखेरि पनि विभिन्न खेलाडीहरू सडकमा उत्रिनु परेको छ। विभिन्न सडकमा उत्रिएका खेलाडीहरूले 7 दिनको अल्टिमेटम दिएका छन्। यदि 7 दिनभित्र पनि कुनै सम्बन्धित निकायले कुनै एउटा ठोस निर्णय नलिएको खण्डमा निरन्तर रूपमा आन्दोलन चर्काउने उनीहरूले बताएका छन्।
अब यो हाम्रो विशुद्ध रूपमा माग भनेको ए डिभिजन लिग हुनु पर्यो र यो चाहिँ एभ्री इयर हुनु पर्यो। आज गरेर 3-4 वर्ष ग्याप त्यस्तो होइन नि त। पुस 9 गते ए डिभिजन लिग हुन्छ भने उहाँले घोषणा गर्नुभयो नि त। आज फेरि त्यो कुरा सार्दाखेरि चाहिँ पक्कै पनि यो त उहाँहरूले हाम्रो धाँधली गर्नुभयो नि त। हाम्रो अवज्ञा गर्नुहुन्छ, हामीलाई चाहिँ एउटा जुन खेलाडीलाई मान सम्मान एउटा माया गरिदिनु हुन्न, भोलि यो क्रम चाहिँ जारी रहन्छ।
लङ टर्म गेम होस्, सबैले एटलिस्ट 16 महिनासम्म खेल्ने वातावरण पाओस्। सी र बी खेल्ने भाइ रेस्टुरेन्टमा काम गरेर देखेको छु, एउटा भाइ पठाउ गरिरहेछ।
राष्ट्रिय लिग सबै लिग हुनु पर्यो। मेन चाहिँ हाम्रो अब देख्न सक्नुहुन्छ वर्ल्ड कप त 4 वर्षमा आउँछ, एन्फा ए डिभिजन लिग चाहिँ कहिले आउँछ भन्ने कुरा हो होइन।
एक हप्ताभित्र सम्बोधन गर्नु भएन अथवा यसमा सही ढङ्गले ल यति बेलामा चाहिँ यो लिग हुन्छ, ए डिभिजन लिग हुन्छ नै भनेर उहाँले भन्नु भएन भने योभन्दा कडा रूपमा प्रस्तुत भएर अखिल नेपाल फुटबल सङ्घको यो प्राङ्गणभित्र होइन, अब प्राङ्गणभन्दाको भित्र पनि भित्र हामी आउन तयार छौँ।
यो कार्य समितिले ए डिभिजन गर्न सकेन भने तुरुन्त राजीनामा दियोस्।
र आन्दोलनको क्रममा विभिन्न खेलाडीहरूले आफ्नो खेल जीवनमा जितेका पदकहरू, आफ्नो खेल जीवनमा हासिल गरेका मेडलहरू एन्फाको गेटको अगाडि आन्दोलन गरिरहँदाखेरि यहीँ ल्याएर झुन्डाइदिएका छन्। यो जस्तो ठुलो विडम्बना के हुन सक्छ? यो जस्तो हृदय विदारक दृश्य अरू केही पनि हुन सक्दैन। नेपाली फुटबल खेलाडीहरूले घरेलु लिगको मात्रै माग गरेका होइनन्। एन्फाले वर्षौनी फुटबल गतिविधिका लागि खर्च गर्ने बजेटको पारदर्शिता पनि मागेका छन्। विशेष गरेर यो वर्ष मात्रै एन्फाले 1 अर्ब 56 करोड रुपियाँ फुटबल गतिविधिका लागि खर्च गरेको दाबी गरेको छ। तर एन्फाले घरेलु लिगहरू सञ्चालन गर्न नसक्नु र नेपाली फुटबल खेलाडीहरूको इच्छा आकाङ्क्षा साथसाथै उनीहरूको मागलाई सम्बोधन गर्न नसक्नुले एन्फाको नेतृत्वमाथि पनि प्रश्न उठेको छ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।
अब पालो खास खास खबरको। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा मंगलबारदेखि सुरु भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर बिहिबार स्वदेश फिर्ता भएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की लगायतले स्वागत गरे। सो अवसरमा नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा सलामी अर्पण गरेको थियो। नेकपा एकीकृत समाजवादी छाडेका केही नेता अब नेकपा एमाले पार्टीमै फर्कने भएका छन्। रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूले बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गुन्डुमा गई भेटवार्ता गरेका छन्। कार्तिक 24 गते दिउँसो 1 बजे राष्ट्र सभागृहमा घर फर्कने अभियान कार्यक्रम आयोजना गरी उनीहरू एमालेमा प्रवेश गर्ने कार्यक्रम तय भएको छ। चितवनको सौराहा स्थित चित्रसारीमा भोलिदेखि सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विस्तारित बैठकको तयारी पूरा भएको छ। कार्तिक 21 देखि 22 गतेसम्म सञ्चालन हुने विस्तारित बैठकले पार्टीको आगामी रणनीति तय गर्नेछ। शुक्रबार बिहान 8 बजेदेखि विस्तारित बैठक सुरु गर्ने तयारी छ।
खास खास खबरको हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशको विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 7 को साथमा।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।